दर्शकबिन, जङ्गलको बीचमा भेटियो भगवान गौतम बुद्धको मूर्ति। गौतम बुद्धको मात्रै होइन, यलम्बरको पनि मूर्ति किन राखियो त? दर्शकबिन, म एक ठाउँमा छु। यो ठाउँ चाहिँ तपाईँहरू आफै पत्ता लगाउनु होला। यो चाहिँ झापाकै एउटा धार्मिक र पर्यटकीय स्थल पनि हो। यो ठाउँ एकदमै राम्रो छ र म यतिखेर जङ्गलमा आएको छु। दर्शकबिन, आज म तपाईँलाई यस्तो ठाउँमा लिएर जाँदैछु जहाँ एउटा प्राकृतिक रूपमा रहेको एउटा झापा जिल्लामा एउटा चाहिँ धार्मिक स्थल रहेको छ। त्यसका बारेमा यहाँहरू धेरैलाई थाहा छ, साधुकुटी धाम। यसभित्र जङ्गल छ, त्यो जङ्गलको बिचमा चाहिँ भगवान गौतम बुद्ध र यलम्बर, राजा यलम्बरको चाहिँ सालिक निर्माण गरिएको छ र धेरैलाई थाहा नहुन सक्छ त्यस ठाउँमा किन यो राखियो भनेर धेरैले सोची पनि राख्नु भएको छ। र अहिले त्यो ठाउँलाई आकर्षण गर्नका लागि यस्तो राम्रो तरिकाले डेकोरेसन गर्नुभएको छ, जसले गरे पनि एकदमै राम्रो छ। झापाको यो साधुकुटी धाम त्यसै एउटा पर्यटकीय र एकदमै घुम्न लायकको एउटा मनमोहक ठाउँको रूपमा लिन सकिन्छ भने त्यही ठाउँमा यस किसिमका मूर्तिहरूले एकदमै सुनमा सुगन्ध थपिदिएको छ। त्यहाँ आउने मान्छेहरू जङ्गलमा पहिला डराएर भाग्थे भनेदेखि अहिले चाहिँ एकचोटि गाडी रोकेर टिकटक बनाउने गरेको हामीले त्यहाँबाट देख्यौँ। र यो भिडियो हामी तपाईँहरूलाई देखाउँदैछौँ, अन्तिमसम्म हेर्नुहोला र हजुरहरूलाई के भन्न मन लाग्छ कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला भन्न पनि चाहन्छु। झापाकै एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा रहेको साधुकुटी धाम, कसैले बाह्रदशी पनि भन्छन् र बाह्रदशी पनि हो यो। र यहाँको छुट्टै विशेषता छ, एउटा यहाँको टावरको विषय पनि आएको थियो र टावरले चाहिँ यो पर्यटकीय स्थल बाह्रदशीलाई हेर्न बनाइएको हो भन्ने कतिको बुझाइ पनि थियो भनेदेखि कतिले चाहिँ यो बजेट बालुवामा पानी हाले जस्तै भएको छ भनेर पनि भन्नुभएको छ। हामी जहाँ जङ्गलको बीच भागमा बनाएका भगवान गौतम बुद्धको सालिक र देखाउन गइरहेका छौँ। यहाँहरूले कहिले आइपुग्नु भएको थियो थिएन कमेन्ट गरिदिनु होला। यो ठाउँमा तपाईँहरूले फोटो खिच्नु भएको छ, टिकटक खिच्नु भएको छ भनेदेखि ट्याक्कै कमेन्टमा एट्याच गरिदिनु होला। र अत्यन्तै सुन्दर ठाउँ, यहाँ साधुहरूले कुटी बनाएर यस ठाउँको नाम साधुकुटी रहेको भन्ने एउटा परापूर्वकालदेखि भन्ने चलन रहेको छ। र यो ठाउँमा धेरै टाढा पनि छैन, झापाको यो बाह्रदशी गाउँपालिकामा पर्दछ र यहाँनिरको टावरले छुट्टै महत्त्व दिएको छ। तर अहिले त्यो टावरलाई चलायमान बनाउन नसक्दाखेरि अहिले त्यो बन्द हुने स्थितिमा छ। अलिअलि देखिँदैछ, देख्नुभयो होला हजुरहरूले, यहाँ थोरै देखिरहेको छ। अनि त्यस पछाडि अलिकति तलतिर आए पछाडि टावरदेखि तलतिर राजा यलम्बर, जसले हर्क साम्पाङले कुरा उठाइराख्नु भएको थियो नि, हामी राजा यलम्बर मान्छौँ भन्ने, यो हो। र यतापट्टि गाउँ भेग छ, यहाँनिर चाहिँ राजा यलम्बरको तस्बिर बनाइएको देख्न सकिन्छ। यस पछाडि हामी यो यात्रा हुँदै अलिकति तलतिर जहाँ भगवान गौतम बुद्धको सालिक पनि बनाइएको छ, त्यो ठाउँ चाहिँ अत्यन्तै सुन्दर ठाउँको रूपमा रहेको छ। यहाँहरूले कहीँ कतै आउनुभयो भनेदेखि भिजिट गर्नुहोला। एकदमै घुम्नका लागि आकर्षक तरिकाले चाहिँ डेकोरेसन गरेको देख्न सकिन्छ। यो विभिन्न आकर्षक कपडाहरू लेखिएका, यो अब यसलाई एक्ज्याक्टली नाम त के भन्छ थाहा छैन, तर यस्तो अवस्थामा यस्तो तरिकाले चाहिँ सजाइएको छ। यहाँबाट जो कोहीले पनि यो ठाउँमा पहिला बाइक स्पिड उडाउने कुदाउने गर्नुहुन्थ्यो, अहिले यसरी रोकेर टिकटकहरू बनाउने गर्नुहुन्छ। र हामी जाँदाखेरि दुईजना सिस्टरहरूले टिकटक बनाइराख्नु भएको थियो र हामी भिडियो मार्फत तपाईँहरूलाई सबै कुराहरू देखाउँछौँ। ल, एकैछिन हामीसँग जोडिनु होला, यहाँका बारेमा केही दृश्यहरू लिँदैछु।
एउटा जङ्गल छ, जङ्गलको बिचभित्र चाहिँ ठ्याक्कै यहाँ देख्न सकिन्छ एउटा यस्तो राम्रो ठाउँ बनाइएको छ।
र गौतम बुद्ध, भगवान गौतम बुद्धलाई यहाँ यसरी राखिएको छ। अब म जाँदैछु यो मध्य जङ्गलको भित्रपट्टिको गौतम बुद्धको मूर्तिले यो ठाउँमा हिँड्नेलाई पनि एकदमै डर चिन्ता थियो भने अहिले चाहिँ त्यो छैन र यस्तो दामी तरिकाले गरिएको छ।
यो चाहिँ कहाँ हो भनेर तपाईँहरू आफै चिन्नुहोला र म देखाउँदैछु। जङ्गलको बिच भागमा भगवान गौतम बुद्धको चाहिँ शालिग राखिएको छ।
र यसको माथिको भागमा पनि जान्छौँ हामी। एकदम भगवान गौतम बुद्ध, साक्षात् भगवान गौतम बुद्धको उत्पत्तिको जस्तो देख्न सकिन्छ। यहाँनिर यस्तो सुन्दर तरिकाले बनाइएको छ र म अरू पनि देखाउँछु।
र यो जङ्गलको भित्रपट्टि चाहिँ भगवान गौतम बुद्धको मूर्ति देख्न सक्नुहुन्छ। लिएर जाँदैछु। यतिखेर तपाईँले चाहिँ यो ठाउँलाई एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा पनि निर्माण गर्नका लागि यहाँका स्थानीयहरूले पनि त्यो काम गर्नुभएको होला। म तपाईँलाई देखाउँदैछु है।
बुद्धलाई यहाँ देख्न सकिन्छ। यो ठाउँमा अहिले टिकटकहरू बनाउन आउनेहरू पनि धेरै हुनुहुन्छ। यो ठाउँको बारेमा चाहिँ आफै पत्ता लगाउनु होला। र यही जङ्गलभित्र यलम्बरको पनि चाहिँ मूर्ति छ र यो मूर्ति चाहिँ किन राखियो होला थाहा छैन, तर हामी यो भिडियो देखाउँदैछौँ। यो ठाउँको बारेमा पनि तपाईँहरू आफै चिन्नु होला। म लिएर आउँदैछु। यस्तो राम्रो ठाउँ बनाएको देख्न सकिन्छ। हामीले माथिबाट तपाईँहरूलाई देखाउने कोसिस गऱ्यौँ। यो चाहिँ पछाडि भागबाट हामीले यहाँहरूलाई देखाउँदैछौँ। बनाउन पनि आउनुहुन्छ सबैजना।
बारेमा चाहिँ तपाईँहरू आफै भन्नुहोला। मैले बाइक रोकेर ट्याक्कै भगवान गौतम बुद्धको दर्शन गर्नुहोला।
म लिएर आउँदैछु। यस्तो राम्रो ठाउँ बनाएको देख्न सकिन्छ। हामीले माथिबाट तपाईँहरूलाई देखाउने कोसिस गऱ्यौँ। यो चाहिँ पछाडि भागबाट हामीले यहाँहरूलाई देखाउँदैछौँ। बनाउन पनि आउनुहुन्छ सबैजना।
ल, यो हामी जङ्गलको बिचमा छौँ र यो माथिबाट आउँदैछु म चाहिँ। माथि पनि यसरी चाहिँ यो तामाङ समुदायले पनि युज गर्छन्, अन्य समुदायहरूले पनि युज गर्छन्। एउटा शान्तिको प्रतीकको रूपमा पनि यसलाई लिने गरिन्छ। र यो ठाउँ र यस्तो आकर्षक बनाएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ भगवान गौतम बुद्धलाई यहाँ देख्न सकिन्छ।
यो ठाउँमा अहिले टिकटकहरू बनाउन आउनेहरू पनि धेरै हुनुहुन्छ। यो ठाउँको बारेमा चाहिँ आफै पत्ता लगाउनु होला। र यही जङ्गलभित्र यलम्बरको पनि चाहिँ मूर्ति छ। र यो मूर्ति चाहिँ किन राखियो होला थाहा छैन, तर हामी यो भिडियो देखाउँदैछौँ।
दर्शकबिन, झापाको यो यस्तो एउटा ठाउँ धार्मिक स्थल रहेको छ। म यहाँ आइपुगेको छु। मेरो पछाडि झन्नै तपाईँलाई देखाएँ। यहाँ सर म घुमाउँछु अनि यता देखाउँछु। ल हेर्नुहोला, भगवान गौतम बुद्धलाई जङ्गलको बिच भागमा एउटा मूर्ति बनाएर राखिएको छ। यो एकदमै डराउने खालको जङ्गल हो, तर जङ्गलको बिचमा यस्तो आकर्षक सामान, आकर्षक यस्तो खालको चाहिँ यो एउटा शान्तिको प्रतीकको रूपमा पनि लिन सकिन्छ। यो राखेर यहाँ कोही उभिन नसक्ने ठाउँमा पनि अहिले मान्छेहरू यसरी टिकटकहरू बनाउन आउनुहुन्छ र भगवान गौतम बुद्धलाई हामी देखाउँदैछौँ। र गौतम बुद्ध चाहिँ झापाको एउटा जङ्गलभित्र एउटा स्तम्भ बनाएर यसरी ट्याक्क राखिएको छ। अझै पनि पुरा भइसकेको छैन। र भगवान गौतम बुद्धको यो मूर्ति आज हामीले तपाईँलाई देखायौँ। यहाँ भगवान गौतम बुद्ध मात्रै होइन, यलम्बरको पनि मूर्ति रहेको छ। ल कहाँ हो कमेन्ट गर्नुहोला। जय गौतम बुद्ध।